पाएको 6% भोट होइन, त्यो भरत बस्नेतले पाएको भोट हो। अब कुरा खोल्नुपर्छ। तपाईँ एमपीमा उठ्नुहोस् उताबाट, हाम्रो पनि एकजना उठाउँछौँ, माइनस भरत बस्नेत। भरत बस्नेत बुढो मान्छे, हाम्रो दाजु हो, सिनियर हो, एकपल्ट कतिजनाले माया गरेर दिएको मात्रै। भरत बस्नेतले कति भोट पायो र लेजिस्लेचरले कति भोट पायो गन्ती गरेर देखाउनु पर्यो। तपाईँको सरकारलाई मन नपराएर 25 वर्षको जातिवादी सरकारलाई फ्याँकेर प्रेमसिंह तामाङको नेतृत्वको सिक्किम क्रान्तिकारी मोर्चालाई सरकार सुम्पिएको छ र जुन दिन पब्लिकलाई मन पर्दैन त्यो दिन यो सरकार पनि फ्याँकिन्छ। Do you know this? Do you think we are idiot? Form भर्नु पनि जान्दैन, भोट लड्नु जान्नु पनि जान्दैन। त्यो ठाउँमा यति खर्च भयो अरे, पेट्रोल पम्पको 18,000 तिरेर। What nonsense यार, पार्टीको प्रेसिडेन्ट भएर तिम्रो पार्टीको प्रेसिडेन्ट त भरत बस्नेतलाई पनि बनाउनु भयो, तपाईँको पार्टी प्रेसिडेन्ट त काफ्लेलाई पनि बनाउनु भयो। काम हुन्जेल भाँडो, काम सके ठाडो, छेत्री बाहुन डिस्कार्ड। अझै बोल्नु। एकजना मल्लीको सोकल 10 वर्ष विधायक मन्त्री गरेको मान्छेले जिस्काउँदैछ। फोटो नहाल्नुहोस्, तपाईँले बोलाउनुहोस्, म यो ग्रुप लिएर आउँछु। मेरो अफसरहरू त आउनुहुन्न, सिएलसी टिम भनेपछि सबै हुन्छ, त्यसमा नगर पञ्चायत सिङताम पनि हुन्छ। कहाँ बोलाउनुहुन्छ हामी त्यहाँ आउँछौँ। बेसी आउँदैनौँ, बेसी आयो भने अब खर्च हुन्छ हो कि, हामी त्यहाँ आउँछौँ। हाम्रो गलत देखाइदिनुहोस्, हामीलाई नभए काम गर्नु मौका दिनुहोस्। तपाईँ चुप लागेर 25 वर्ष बस्नुहोस्, don't make noise. हजुर सोकल अपोजिसनहरूलाई हजुरहरूले फेसबुकमा र आइतबार मात्रै नआएर जनसभा गरेर हामीलाई ललकारी दिने तपाईँलाई यहाँबाट सिमिक लिङ्जेको ग्राउन्डबाट चुनौती दिन चाहन्छु। नाम म त नाम भन्नै पर्यो भने त बरु पवन चामलिङ सरकै भन्छु होइन। 25 साल चलाउनु भयो, कति राम्रो गर्नुभयो होला, कति नराम्रो गर्नुभयो, तर सरसँग बस्ने ती 200 जना भन्दा बेसी विधायक बनाएका मान्छेहरू कहाँ छन्? आज मल्लीको एउटा मान्छे त्यही सरकारमा आफ्नो बुढीलाई मन्त्री बनाएर आज उहाँले फालेको मल्ली बजारको एउटा युडिआईजीको एउटा कम्प्लेक्स रेडी गरेको छैन। प्लिज तपाईँले त्यो कम्प्लिट गर्नुहोस्, then you come to that dais, I will attend from this side. अलिकति बोलेन भने हुँदैन। आज फाइनेन्सियल कुराहरू आउँदैछ, आज फाइनेन्सको कुरा गर्दैछन्। हामीले फाइनेन्स चाहिँ हामी जान्दैनौँ अरे, सोकल्ड एक दुईजनाले सिकाउँदैछन् र तिनीहरूलाई म भन्न चाहन्छु, तपाईँले 2019मा तपाईँको सरकार गोप्टेपछि हाम्रो सरकार यानि प्रेमसिंह तामाङ सरको सरकार, सिक्किम क्रान्तिकारी मोर्चाको सरकार आउँदा पे कमिसनको 5000 पैसा दिने उधारो बगौता छोडेर सरकार हामीलाई जिम्मा दिएको हो। त्यसरी नै दोस्रो नम्बरमा तपाईँले 18,000 युवा युवतीले ओएफओजेमा नोकरी गरेर 79 दिनको अर्डर, एपोइन्टमेन्ट अर्डर दिएर कुनै पनि फाइनेन्सियल कन्करेन्स नगरिकन 18,000 भाइ बहिनी हाम्रो जिम्मा लगाएको हो कि होइन? यो प्रश्न छ सो कल्डलाई। आज दुई तिनवटा भएर हिँड्दैछन्, त्यो एउटै हुन्। तपाईँहरूलाई मेरो प्रश्न नम्बर 2, पहिलो पिए कमिसनको तपाईँले इन्स्टलमेन्ट दिनुहुन्छ भन्नुभयो, हाम्रो सर हाम्रो नेताले एकैपल्टमा दिनुभयो जब 19मा हाम्रो सरकार भयो। दोस्रो नम्बरमा तपाईँले 18,000 भाइ बहिनीलाई भोटको लागि तपाईँले अर्डर दिनुभयो 89 डेजको, कुनै फाइनेन्सियल कन्करेन्स बेगर। तर हाम्रो सरकार आएपछि त्यो पनि हामीले बोझ उठायौँ, पैसा त्यहाँ गयो। नम्बर 3मा सरकार ल्याउनुलाई तपाईँले गाउँका 30वटा क्षेत्रका साना साना ठेकेदारलाई फेदर वेदर रोड भनेर 700 करोडको वर्क अर्डर दिनुभयो विदाउट फाइनेन्सियल कन्करेन्स, पैसा त्यहाँ गयो र आज पनि हामी किस्ती किस्तीमा तिर्दैछौँ। हजुर जताभावी नबोल्नुहोस् न, नानीलाई हेल्प गरिरहेको छु, बाउलाई पनि हेल्प गरेको छु, छोरालाई पनि हेल्प गरेको छु, सबैलाई गरेको छु। सरले एउटा भिडियो कता लाउनु भयो, अब नानी कसले खिच्यो हामीलाई त थाहा पनि छैन। यति साह्रो इन्सल्ट नगर्नुहोस्, तपाईँले गरेको एक दुईवटा काम गिनाइदिनुहोस्।
तपाईँहरूको नाम, म त नाम भन्नै पर्यो भने त बरु पवन चामलिङ सरकै भन्छु हैन। 25 साल चलाउनु भयो, कति राम्रो गर्नुभयो होला, कति नराम्रो गर्नुभयो, तर सरसँग बस्ने ती 200 जना भन्दा बेसी विधायक बनाएका मान्छेहरू कहाँ छन्? आज मल्लीको एउटा मान्छे त्यही सरकारमा आफ्नो बुढीलाई मन्त्री बनाएर आज उहाँले थालेको मल्ली बजारको एउटा युडिआईजीको एउटा कम्प्लेक्स रेडी गरेको छैन। प्लिज तपाईँले त्यो कम्प्लिट गर्नुहोस्। Then you come to that dais, I will attend from this side. बाटो बिग्रियो, बाटो बिग्रियो बनाउँछु, भर्खर थालेको। तपाईँले त 25 वर्ष बनाएन, हामीले थालेको 6 वर्ष 7 वर्ष भन्दाखेरि 2 वर्ष कोभिडमा गयो, 2 वर्ष फ्लडमा गयो, हामीले 3 वर्षमा थालेको छौँ। सिबोक बागपुल कोरोनेसन ब्रिज टु रङ्पुमा आज तपाईँ 1.5 घन्टाको लगभगमा तपाईँ ओरा आइसक्नुहुन्छ भने आज 400 करोडभन्दा बेसीको मेन्टेनेन्स कस्टको वर्क अर्डर दिएर मार्च र अप्रेलभित्रमा हामी मेन्टेनेन्स गरिरहन्छौँ। र प्रधानमन्त्रीले गान्तोकमा भर्चुअल एड्रेस गर्दा गोरखपुर बागपुल बागडोग्रा गान्तोकलाई 6 लेनमा जोड्छु भनेर हजुरले हामीलाई बाचा गरेको छ। हामी सम्पूर्ण सिक्किमवासीको तर्फबाट, क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट भारत सरकारलाई हामीलाई 50 किलोमिटर बाटो 6 लेन त हुन सक्दैन होला, हिल ट्यारिफ छ, 4 लेन बाटो बनाइदिने हजुरलाई फेरि पनि सम्पूर्ण खामदुङवासी, खामदुङ सिङताम निर्वाचन क्षेत्रको तर्फबाट म निवेदन गर्न चाहन्छु। र हजुर सोकल्ड अपोजिसनहरूलाई हजुरहरूले फेसबुकमा र आइतबार मात्रै नआएर जनसभा गरेर हामीलाई ललकारी दिने तपाईँलाई यहाँबाट सिभिक लिग लिङ्जेको ग्राउन्डबाट चुनौती दिन चाहन्छु। तपाईँले त्यो ओएफओजेको पैसा कहाँबाट दिन, तपाईँले प्रपोजल ल्याएको थियो र एपोइन्टमेन्ट गरेको थियो, त्यसको कागज चाहियो। 700 करोड रुपियाँ फेयर वेदरको कहाँबाट दिने बन्दोबस्त दिएको त्यो फाइनेन्सियल कन्क्रेन्स चाहियो। र वान टाइम सेटलमेन्ट पे कमिसनको पैसा हामीले तिर्यौँ, कर्जा लाग्यो। तपाईँले खालि खड्कुडा दिएको थियो ढुङ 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 बज्ने, हामीले फेरि पनि 28,000 नोकरी दिएर रेगुलर गर्यौँ। हामीलाई भोट नसघाउने भाइ बहिनीलाई पनि यो बेन्चले, फ्रन्ट बेन्चले भन्यो, यो पञ्चायतहरूले भन्यो, यो कार्यकर्ताहरूले भन्यो, एक ताल छोडिदिउँ गरिबको नानी, एकजना पनि खामदुङ सिङतामको कसैको पनि हामीले कागज रोकेनौँ। आज तपाईँ किन हाम्रो टाइम वेस्ट गर्नुहुन्छ? काम गरेन। मेरै गाउँको बाटो नबनिँदाखेरि मेरो काहीँ न काहीँ मेरो कमजोरी भयो, मैले गर्नु सकिनँ। 50 जना सो गोल्ड अपोजिसनको मान्छेहरू मेरो सिङदाम खामदुङको पार्टी अफिसमा आएर तपाईँहरूले मलाई भन्नुहोस्, त्यो काम लाग्दैन, मेरो पञ्चायत, मेरो साथीहरू, मेरो सिएलसी, डब्लुएलसी, युथ र नारी त्यहाँ उभिएको हुन्छ, सबैको सामुन्ने तपाईँहरूले आएर मलाई भनिदिनु। अलिकति गरौँ न मिलेर। फ्लडले जम्मै लग्यो, 1200 मेगावाटको के अरे इलेक्ट्रिसिटी गयो, कति नोक्सान भयो स्टेटलाई। अहिले 500 मेगावाटको तल के अरे टिस्टा ऊर्जाको बल्ल बल्ल रिपेयर गरेर अब हामी तपाईँको अप्रेलदेखि चालु गर्दैछौँ। ल्याङ्कोलाई दिएर लथी लिङ्ग पार्यो, फेरि एनएच हामी त्यहाँबाट गरेर 400 करोड। हामी यो भाइ बहिनी हाम्रो नानीहरूलाई कहाँबाट तलब दिने? हामीले अहिले पनि तलब भारत सरकारले आवंटन गरेको बजेटको हिस्सा तपाईँहरूले खाएको बाँकीको ब्याज तिरेर उब्रेको पैसाले हामी सेलेरी दिँदैछौँ। बोल्दैन, जान्दैन भनेको हामी सब जान्दछ, पब्लिक पनि सब जान्दछ। पब्लिक बोलेको छैन, पब्लिक बोल्छ। काम गिनाउने टाइम छैन। म स्कुलको प्रोग्राममा आएको, यहाँ मेरो अति आदरणीय हाइएस्ट लेभलका रिटायर्ड अफसर्सहरू हुनुहुन्छ, उहाँहरूलाई मैले भनिराखेको किन भन्दाखेरि गाउँमा आएर यसले के बोल्छ कि बोल्दैन, उहाँहरूले पनि उहाँले अन्दाज गरिरहनु भएको छ। उहाँहरूको विधायकको कति ओजन छ उहाँहरूले हेर्नुहुन्छ। उहाँहरू त्यसै उभिएको छैन, उहाँहरूले आज याद छ यहाँ दाल आउँछ भनेर उहाँहरूलाई याद छ। उहाँहरूको टाइम अहिले पनि कुरा भयो, घाम छेली छेली बस्नु भएको छ। उहाँहरू त आइएएस रिटायर्ड हुनुहुन्छ, जज हुनुहुन्छ, भने उहाँको छोराहरू फुचुङ साहबको छोरा अघि पनि भने मध्य प्रदेशमा डिएसपी को पोस्टमा जानुभएको छ इन्डियाका के अरे काडरबाट। उहाँको जनसङ्ख्या कति छ उहाँको डिएसपी को जिल्लामा? उहाँको जिल्लामा 1.5 लाख पपुलेसनको डिएसपी हो। हाम्रो त 10,000 हो, 10,000। र म सिक्किम सरकारका माननीय अध्यक्षले मलाई विश्वास गर्नु भएको छ र मलाई गेजिङबाट खामदोङ ल्याउनु भएको छ। साँच्ची नै आएँ, मैले टिम बनाउन सक्षम भएँ, पार्टीलाई ग्रासरुटमा ल्याउन सकेको छु भने मैले खामदोङ सिङतामको मात्र जिम्मेवारी लिएको छैन। मलाई सिक्किम सरकारका माननीय मुख्यमन्त्री एवं एसकेएम पार्टीका माननीय अध्यक्षले गान्तोक जिल्ला र पाक्योङ जिल्लाको सिनियर भाइस प्रेसिडेन्ट इन्चार्ज बनाउनु भएको छ भने यो दुईटै जिल्लाको भुइँदेखि लगेर टुप्पोसम्म तयारी गरेर म पार्टी प्रेसिडेन्टलाई भेट्छु। दायित्व किन मलाई ल्याइयो त? म पार्टीको क्याडर भएर ल्याएको, म चाइना रसियासँग वार खेलेर आएको होइन, म पार्टीको सिन्सियर सिपाही हुँ। र यसले हाम्रा गरिब तबकाका भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई, स्पोर्ट्स पर्सनहरूलाई, कल्चर गर्नेहरूलाई सबैलाई समेट्छ भनेर माया गर्नुहुन्छ। मान्छे बेसी बोल्दैन, म पनि बेसी बोल्दैन थिएँ, तर तपाईँहरूले जिस्काउनु भयो। आज एकजना मल्लीको सोकल 10 वर्ष विधायक मन्त्री गरेको मान्छेले जिस्काउँदैछ। फोटो नहाल्नुहोस्, तपाईँले बोलाउनुहोस्, म यो ग्रुप लिएर आउँछु। मेरो अफसर्सहरू त आउनुहुन्न, सिएलसी टिम भनेपछि सबै हुन्छ, त्यसमा नगर पञ्चायत सिङताम पनि हुन्छ। कहाँ बोलाउनुहुन्छ हामी त्यहाँ आउँछौँ। बेसी आउँदैनौँ, बेसी आयो भने अब खर्च हुन्छ हो कि, हामी त्यहाँ आउँछौँ। हाम्रो गलत देखाइदिनुहोस्, हामीलाई नभए काम गर्नु मौका दिनुहोस्। तपाईँ चुप लागेर 25 वर्ष बस्नुहोस्, don't make noise. Otherwise तपाईँले थालेको, तपाईँको स्वास्नीले थालेको सुपर मार्केट मल्लीको बनाइसक्नुहोस्। कहाँबाट प्रोभिजन ल्याएर वर्कर थापेर तपाईँ जानुभएको छ। म भन्दिनँ कमिसन कसले खायो के खाएन, म भन्दिनँ के कमिसन हो है। पार्टीलाई सघाएको हुन्छ होला, तपाईँहरूलाई पनि सघायो होला, कसैले सघायो होला। चुनावमा यति खर्च भयो अरे, पेट्रोल पम्पको 18,000 तिरेर, what nonsense यार। पार्टीको प्रेसिडेन्ट भएर तिम्रो पार्टीको प्रेसिडेन्ट त भरत बस्नेतलाई पनि बनाउनु भयो, तपाईँको पार्टी प्रेसिडेन्ट त काफ्लेलाई पनि बनाउनु भयो। काम हुन्जेल भाँडो, काम सके ठाडो, छेत्री बाहुन डिस्कार्ड। अझै बोल्नु। हाम्रो पार्टी स्थापना गर्दा को पार्टी प्रेसिडेन्टको नाम बताउनु सक्नुहुन्छ? यो पार्टी प्रेमसिंह तामाङ सरले कसको लागि बनाइदिएको भन्दाखेरि होचो निमुखा दलित कुनै जातिलाई होइन, तर अब जातिकै कुरा गर्नुहुन्छ। यो एसकेएम पार्टीको प्रेसिडेन्ट चाहिँ को थियो? भारती शर्मा। अब बोल्नु पर्ने हो, तपाईँको सरकारमा हाम्रो कम्युनिटीको कतिजना एमएलए मन्त्री थियो भन्नु सक्नुहुन्छ? नगर्नुहोस् न, सिम्पल तपाईँको प्रोग्राम लिएर आउनुहोस्, राम्रो प्रोग्राम लिएर आउनुहोस्, पब्लिकले तपाईँलाई मन पराउँछ। तपाईँको सरकारलाई मन नपराएर 25 वर्षको जातिवादी सरकारलाई फ्याँकेर प्रेमसिंह तामाङको नेतृत्वको सिक्किम क्रान्तिकारी मोर्चालाई सरकार सुम्पिएको छ र जुन दिन पब्लिकलाई मन पर्दैन त्यो दिन यो सरकार पनि फ्याँकिन्छ। Do you know this? Do you think we are idiot? Form भर्नु पनि जान्दैन, भोट लड्नु जान्नु पनि जान्दैन। त्यो तपाईँले पाएको 6% भोट होइन, त्यो भरत बस्नेतले पाएको भोट हो। अब कुरा खोल्नुपर्छ। तपाईँ एमपीमा उठ्नुहोस् उताबाट, हाम्रो पनि एकजना उठाउँछौँ, माइनस भरत बस्नेत। भरत बस्नेत बुढो मान्छे, हाम्रो दाजु हो, सिनियर हो। एकपल्ट कतिजनाले माया गरेर दिएको मात्रै। भरत बस्नेतले कति भोट पायो र लेजिस्लेचरले कति भोट पायो गन्ती गरेर देखाउनु पर्यो। म यहाँबाट पत्रकार हो, म उनीहरूलाई भोलिको एडिसनमा यसको विश्लेषण गरिदिने अनुरोध गर्दछु।